नमस्कार, यो आकाशवाणी हो। समाचार मनिषानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वका लागि आशाको किरण बनेको बताउनु भएको छ। प्रधानमन्त्रीले तीव्र आर्थिक वृद्धि विकाससित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि बताउनु भएको छ। भारतीय विशिष्ट पहिचान प्राधिकरण UIDAI ले देशभरका 1,03,000 भन्दा बढ़ी विद्यालयहरूमा आफ्नो प्रक्रिया पूरा गरेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीको कनट प्लेसमा NDMC फूल महोत्सवको उद्घाटन गर्नुभयो। जम्मू कश्मीरमा इरानका सर्वोच्च नेता अयतुल्ला अली खामेनीको हत्याको विरोधमा भएको विरोध प्रदर्शनका कारण लगातार दोस्रो दिन पनि जनजीवन अस्तव्यस्त रह्यो। अनि मौसम विभागले आज अरूणाचल प्रदेश, असम र मेघालयमा चट्याङ र मेघगर्जनको सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वका लागि आशाको किरण बनेको बताउनु भएको छ। प्रधानमन्त्रीले तीव्र आर्थिक वृद्धि विकाससित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि बताउनुभयो। बजेटपछिको भिडियो कन्फरेन्स मार्फत वेबिनार विषय आर्थिक वृद्धिलाई दिगो र बलियो बनाउलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, आज विश्व भरपर्दो र लचिलो उत्पादन साझेदारको खोजीमा छ। उहाँले भारतसँग यस दिशामा महत्वपूर्ण भूमिका खेल्ने अवसरहरू रहेको पनि बताउनुभयो।
आज जब भारत अपनी मजबूत इकोनॉमी से पूरे विश्व की उम्मीद बना हुआ, ग्लोबल सप्लाई चेन रीशेप हो रही है, तब अर्थव्यवस्था की तेज प्रगति विकसित भारत का भी बहुत बड़ा आधार है। हमारी दिशा स्पष्ट है, हमारा संकल्प स्पष्ट है, build more, produce more, connect more और एक्सपोर्ट मोर।
प्रधानमन्त्री मोदीले भन्नुभयो, सरकारको नियत र संकल्प स्पष्ट छ। अधिक निर्माण गर्न, अधिक उत्पादन गर्न, अधिक सम्पर्क स्थापित गर्न अनि अधिक निर्यात गर्न। प्रधानमन्त्रीले उल्लेख गर्नुभयो कि भारतले धेरै देशहरूसँग स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ, जसले देशको लागि अपार अवसरहरू खोलेको छ। उहाँले गुणस्तरमा कहिले सम्झौता नगर्ने र उत्पादनहरूले विश्वव्यापी मापदण्डहरू पूरा गर्ने सबैको जिम्मेवारी हो भन्ने कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्री मोदीले उद्योगलाई अनुसन्धान र विकासमा लगानी बढ़ाउन र गुणस्तरमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, उद्योग, वित्तीय संस्थान र राज्य सरकारले तल्लो तहमा परिवर्तन ल्याउन मिलेर काम गर्नुपर्नेछ। उहाँले भन्नुभयो, बजेटमा बायोफार्मा शक्ति मिशनको लागि प्रावधानहरू समावेश छन्, जसको उद्देश्य भारतलाई जैविक विज्ञान र अर्को पुस्ताको उपचारको लागि विश्वव्यापी केन्द्रको रूपमा स्थापित गर्नु हो।
बजट में बायोफार्मा शक्ति मिशन की घोषणा भी की गई है। इस मिशन का उद्देश्य है भारत को बायोलॉजिक्स और नेक्स्ट जनरेशन थेरेपीज के क्षेत्र में ग्लोबल हब बनाना। हम एडवांस बायोफार्मा रिसर्च और मैन्युफैक्चरिंग में लीडरशिप की ओर बढ़ना चाहते हैं।
प्रधानमन्त्री मोदीले उल्लेख गर्नुभयो, आज विश्वव्यापी अर्थतन्त्रमा ठूलो परिवर्तन भइरहेको छ। उहाँले बजारहरू अब लागतमा मात्र नभई दिगोपनमा पनि ध्यान केन्द्रित गरिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व वन्यजीव दिवसको अवसरमा वन्यजीव संरक्षणप्रति सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यो दिन पृथ्वीको पारिस्थितिक प्रणालीलाई समृद्ध बनाउने, जैविक विविधतालाई मनाउने अवसर भएको बताउनु भएको छ। श्री मोदीले यो दिनले वन्यजीव संरक्षणमा काम गर्ने सबैको प्रयासहरूलाई पनि मान्यता दिने बताउनुभयो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पनि विश्व वन्यजन्तु दिवसलाई पृथ्वीको अद्भुत जैविक विविधताको उत्सवको रूपमा वर्णन गर्नुभयो। भारतीय विशिष्ट पहिचान प्राधिकरण UIDAI ले देशभरका 1,03,000 भन्दा बढ़ी विद्यालयहरूमा प्रक्रिया पूरा गरेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्रालयले यस अभियानले लगभग 12 लाख विद्यार्थीहरूलाई उनीहरूको विद्यालय परिसरमा आधार कार्डको अनिवार्य बायोमेट्रिक प्रणालीकरण सजिलै पूरा गर्न मदत गरेको बताएको छ। मन्त्रालयले यो प्रक्रियालाई सहज बनाउन 4000 मेसिनहरू प्रयोगमा रहेको र प्रक्रियाको गतिलाई अझ तीव्र बनाउन यो संख्यालाई अझ बढ़ाउने प्रक्रिया रहेको बताएको छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन सीएए अन्तर्गत भारतीय नागरिकहरूका लागि आवेदनहरूको निर्णय गर्न पश्चिम बंगालमा थप दुई सशक्त समिति गठन गरेको छ। केन्द्रीय गृह मन्त्रालयले एक राजपत्र सूचनामा बताएको छ कि सशक्त समितिको नेतृत्व भारत सरकारको उपसचिव पदभन्दा कम रैंकका अधिकारीले गर्नेछन्, जसलाई भारतका रजिस्ट्रार जनरल र जनगणना आयुक्तले मनोनयन गर्नेछन्। ठूलो संख्यामा आवेदनहरूको निवारण गर्नका लागि दुई थप समितिहरू गठन गर्ने निर्णय गरिएको। पश्चिम बंगालमा पहिला नै यस्ता दुई समितिहरू छन्। सीएएले पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट आएका अप्रवासीहरूलाई नागरिकता दिने व्यवस्था गरेको छ, जो 31 दिसम्बर 2014 भन्दा पहिला आफ्नो देशमा धार्मिक उत्पीड़नको डरले भारतमा प्रवेश गरेका थिए र यी देशहरूका छ अल्पसंख्यक धर्महरू हिन्दू, सिख, इसाई, बौद्ध, जैन र पारसीहरू हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीको कनट प्लेसमा एनडीएमसी फूल महोत्सवको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै मुख्यमन्त्रीले यो महोत्सव रंग, प्राकृतिक र रचनात्मकताको जीवन्त उत्सव भएको बताउनुभयो। उहाँले भन्नुभयो, ट्रे बगैंचा, पिरामिड र सिलिण्डर आकारको फूल सजावट, सुन्दर परिदृश्य र विशेष सेल्फी पोइन्टहरूले कार्यक्रमको आकर्षण बढ़ाएको छ। सरकारले सामाजिक सञ्जालमा प्रसारित एउटा भिडियो खण्डन गरेको छ, जसमा रक्षा मन्त्री राजनाथ सिंहले इरानमाथि इजरायलले गरेको आक्रमणलाई समर्थन गरेको दावी गरिएको छ। प्रेस सूचना ब्यूरोको तथ्य जाँच एकाईले उक्त दावी नकली भएको र भिडियोलाई डिजिटल रूपमा छेड़छाड़ गरिएको बताएको छ। एकाईले रक्षा मन्त्रीले यस्तो कुनै पनि बयान नदिएको पनि बताएको छ। सरकारले नागरिकहरूलाई भिडियोहरूबाट सतर्क रहन आग्रह गरेको छ। जम्मू कश्मीरमा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्याको विरोधमा भएको विरोध प्रदर्शनका कारण लगातार दोस्रो दिन पनि जनजीवन अस्तव्यस्त रह्यो। वर्तमान अवस्थालाई ध्यानमा राख्दै कानून व्यवस्था कायम राख्न, शान्तिपूर्ण वातावरण सुनिश्चित गर्न र कुनै पनि अप्रिय घटना हुन नदिन सावधानीहरू अपनाइँदैछ। कश्मीर क्षेत्रका सबै सरकारी र निजी विद्यालय र कलेजहरू बन्द छन् र परीक्षाहरू स्थगित गरिएको छ। संवेदनशील क्षेत्रमा थप पुलिस र अर्धसैनिक बलहरू तैनात गरिएको छ। सुरक्षाकर्मीहरू गस्तीमा छन् र ट्राफिक नियमन गर्न चौकीहरू स्थापना गरिएको छ। श्रीनगरको लाल चौक बन्द गरिएको छ र पैदल यात्री र सवारी साधन दुवैका लागि प्रतिबन्धित क्षेत्र घोषणा गरिएको छ। सबै पसल र सार्वजनिक यातायात बन्द छन्। यद्यपि प्रतिबन्धित क्षेत्रहरू बाहेक कश्मीरका लगभग सबै भागमा सीमित निजी यातायात सञ्चालनमा छन्। सरकारी कर्मचारीहरूलाई पहिचान पत्रको आधारमा आफ्नो कार्यालयमा जान अनुमति दिएको छ। कश्मीरमा सरकारी र निजी क्षेत्रका कार्यालयहरू र प्रतिष्ठानहरूमा सञ्चालन उल्लेखनीय रूपमा प्रभावित भएको छ। यद्यपि अस्पताल र अन्य सबै आपतकालीन सेवाहरू क्षेत्रभरि सुचारू रूपमा सञ्चालन भइरहेका छन्। केन्द्रीय रक्षा सचिव राजेश कुमार सिंहले नयाँ दिल्लीमा सेवा संकल्प बैठकको अध्यक्षता गर्नुभयो। मन्त्रालयका वरिष्ठ अधिकारीहरूले सामूहिक रूपमा प्रस्ताव पढे र यसका निर्देश सिद्धान्तहरूप्रति आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरे। बैठकले दैनिक कार्यक्रमहरूमा प्रस्ताव र सिद्धान्तलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तरिकाहरूमा पनि छलफल गरेको छ। इरानमाथि इजरायल र अमेरिकी सैन्य हमलापछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। हालैका रिपोर्टहरू अनुसार इजरायलले तेहरान र बेरूतमा रहेका सैन्य अड्डाहरूमा आक्रमण गरेको छ। इजरायली सेना आईडीएफले बताए अनुसार इजरायली सेना दक्षिण लेबनानमा सक्रिय छ र हिजबुलको स्थानहरूमा आक्रमण गरिरहेको छ। इजरायलले इरानको तर्फबाट हिजबुलले आक्रमण गरेको आरोप लगाएको छ। मौसम विभागले आज अरूणाचल प्रदेश, असम र मेघालयमा चट्याङ र मेघगर्जनको सम्भावना रहेको बताएको छ। आगामी 4 दिनमा उत्तर पश्चिम भारतको मैदानी क्षेत्रमा अधिकतम तापक्रम 2 देखि 4 डिग्री सेल्सियस बढ़ने अनुमान गरिएको छ। आगामी 2 देखि 3 दिनमा कोकन, गोवा, गुजरातमा तातो र आर्द्रता मौसम रहने अनुमान गरिएको छ। पश्चिम एसियामा बढ़दो तनावलाई ध्यानमा राख्दै हिमाचल सरकार पूर्ण रूपमा सतर्क छ र स्थितिको निरन्तर निगरानी गरिरहेको छ। उद्योग मन्त्री हर्षवर्धन चौहानले पश्चिम एसियामा बसोबास गर्ने सबै हिमाचल नागरिकहरूलाई सुरक्षित रहेको आश्वासन दिनुभएको छ। उहाँले भन्नुभयो, राज्य सरकार विदेश मन्त्रालयसँग निरन्तर सम्पर्कमा छ र प्रभावित क्षेत्रमा राज्यका कति मानिसहरू छन् भन्ने पत्ता लगाउने प्रयास गरिरहेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वका लागि आशाको किरण बनेको बताउनु भएको छ। प्रधानमन्त्रीले तीव्र आर्थिक वृद्धि विकसित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि बताउनुभयो। भारतीय विशिष्ट पहिचान प्राधिकरण यूआईडीएआईले देशभरका 1,30,000 भन्दा बढ़ी विद्यालयहरूमा आफ्नो प्रक्रिया पूरा गरेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीको कनट प्लेसमा एनडीएमसी फूल महोत्सवको उद्घाटन गर्नुभयो। जम्मू कश्मीरमा इरानका सर्वोच्च नेता आयतुल्ला अली को हत्याको विरोधमा भएको विरोध प्रदर्शनका कारण लगातार दोस्रो दिन पनि जनजीवन अस्तव्यस्त रह्यो। अनि मौसम विभागले आज अरूणाचल प्रदेश, असम र मेघालयमा चट्याङ र मेघगर्जनको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।